दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवमा सहभागी हुनु आउनुभएका सम्पूर्ण सहभागीज्यूहरू, मकवानपुर निर्माण व्यवसायी सङ्घले यो महोत्सव आयोजना गरेर आफ्नो सामाजिक उत्तरदायित्व कायम गरेको छ र मुलुकमा शिथिल रहेको अर्थतन्त्रलाई केही भए पनि चलायमान गर्न यो महोत्सव सफल भएको छ र यो महोत्सवमा सहभागी भइदिनुभएका सम्पूर्ण मकवानपुर हेटौडाका जनताहरूले आफूले रुचाएको सामग्रीहरू उचित मूल्यमा यहाँ प्राप्त गरेको छ र त्यस्तै गरेर यहाँ लुकेर बसेका प्रतिभाहरूलाई पनि आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि यो महोत्सवले एउटा राम्रो अवसर प्रदान गरेको छ र हामीका रहेका प्रतिभाहरूलाई जनता समक्ष पुर्याउनको लागि यो महोत्सव सफल भएको मैले महसुस गरेको छु। र सम्पूर्ण मकवानपुरका निर्माण व्यवसायी अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी, सदस्य साथीहरू र सम्पूर्ण मकवानपुरका निर्माण निवासीहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरूले यो दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवलाई सफलतापूर्वक सफल गर्न यहाँको महत्त्वपूर्ण भूमिका रह्यो र आज अन्तिम दिन हामी यो समापन समारोहमा हामी छौँ र यो समापन समारोहले के भनिरहेको छ भन्दाखेरि यो महोत्सव पूर्ण रूपमा सफल भएको छ। यसले आर्थिक गतिविधिलाई चलायमान गर्नको लागि, लुकेका प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि र निर्माण उद्योगीहरू खालि निर्माणको काममा मात्र संलग्न हुँदैन, उनीहरूको अतिरिक्त जिम्मेवारी, सामाजिक जिम्मेवारी पनि त्यत्तिकै गहन रूपमा चाहिँ जिम्मेवार भएर निर्माण उद्योगीहरू, निर्माण व्यवसायीहरू, निर्माण व्यवसायी सङ्घ लागि परेको कुरा यहाँ प्रमाणित भएको छ। र अहिले पूर्व वक्ता मित्रहरूले निर्माण उद्योगको विषयमा, देशको अर्थतन्त्रको विषयमा चिन्ताहरू जाहेर गर्नुभएको छ, त्यो स्वाभाविक पनि हो। नेपालमा निर्माण क्षेत्र अहिले अत्यन्त प्रताडित भएको छ र अझ अहिले भन्नुपर्दाखेरि त निर्माण गर्ने समयमा निर्माण सामग्रीहरूमा भएको कालोबजारी र अत्यधिक उच्च मूल्य वृद्धिको कारणले गर्दाखेरि आम जनता पनि प्रताडित भएको छ, निर्माण उद्योगी पनि प्रताडित भएको छ। विशेष गरेर अहिले निर्माण गर्ने सिजनमा भएको सिमेन्टको अत्यधिक मूल्य वृद्धि र सँगसँगै अन्य निर्माण सामग्री डण्डी लगायत ग्याबिन वायरहरू र अरू निर्माण सामग्रीहरूको मूल्य वृद्धि भइरहेको छ। र यो मूल्य वृद्धिकोलाई चाहिँ हामीले स्वाभाविक नमानिकन यो कृत्रिम अभाव सृजना गरेर गरिएको मूल्य वृद्धि हो। र यसमा राज्यले लिनुपर्ने भूमिका निर्वाह नगरेको निर्माण व्यवसाय महासङ्घ र निर्माण व्यवसायीहरू र आम जनताले महसुस गरेको छ। यो कुरामा सचेत रहनको लागि म राज्यलाई अनुरोध गर्न चाहन्छु र सँगसँगै निर्माण उद्योगको विषयमा निर्माण उद्योगीहरूले किन समयमा काम सम्पन्न गर्न सक्दैन र किन अत्यधिक घटेर निर्माणको काम लिन हामी बाध्य छौँ र किन संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा आएर निर्माणको काम गर्न सफल हुँदैन भन्ने कुरा एउटा ठुलो कौतूहलको कुरा छ। हाम्रा ऐन कानुन नियमहरू एक अर्कालाई काम गर्नलाई रुकावट गर्ने ऐन कानुन नियमहरू छ। जबसम्म ती ऐन कानुन नियमहरू पूर्वाधार मैत्री, विकास मैत्री बनाउन हामी सफल हुँदैनौँ, तबसम्म हामीले चाहेको विकास हामीले प्राप्त गर्न सक्दैनौँ। म दुःखका साथ भन्छु, म सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमण टोलीमा चीनमा गएको अवस्थामा चिनिया निर्माण व्यवसायी सङ्घका अध्यक्षसँग केही नेपालमा भएका चिनिया निर्माण कम्पनीहरूको कारणले गर्दाखेरि समयमा काम सम्पन्न हुन सकेन भनेर उहाँलाई गुनासो गर्दै गर्दा उहाँबाट मलाई गुनासो के आयो भन्दाखेरि, तपाईँ सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमण टोलीमा हुनुहुन्छ, निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँ आफ्नो देशको ऐन कानुन किन विकास मैत्री, पूर्वाधार मैत्री बनाउन सक्न सक्षम हुनु भएन भनेर मलाई उल्टो प्रश्न उठाएको छ। संसारभरि जबसम्म ऐन कानुन नियमहरू कार्यान्वयन गर्न योग्य हुँदैन तबसम्म विकास निर्माणको कामहरू सम्भव हुँदैन। हाम्रा ऐन कानुन नियमहरू कार्यान्वयन योग्य छैन, त्यही भएर विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउन सकिँदैन। र सँगसँगै अहिले राजनीतिक नेतृत्वले जुन आम रूपमा भोटबाजी गरेर आफ्नो निर्वाचन क्षेत्र केन्द्रित योजनाहरू लिएर जाने, तर योजना सम्पन्न गर्न सक्ने स्रोतहरू जुटाउन नसक्दा नसक्दै पनि जनतालाई भ्रम छर्नको लागि योजनाहरू ल्याउने जुन परिपाटी छ त्यो नै समयमा काम सम्पन्न गर्न नसक्नुको प्रमुख कारण हो। तथापि केही निर्माण व्यवसायीहरूका कारणले पनि कामहरू समयमा सम्पन्न भएको छैनन् भन्ने कुरा मैले स्वीकार्दै गर्दाखेरि मूल रूपमा राज्यको ऐन कानुन र राजनीतिक पार्टीको नेतृत्वको प्रमुख जिम्मेवारी रहन्छ कि उहाँहरूले आफूले ल्याएको योजनाहरू सम्पन्न गर्न सक्ने स्रोतको व्यवस्थापन गरेर मात्रै योजनाहरू कार्यान्वयनलाई अगाडि बढाउनुपर्छ। त्यो कुरामा हामी सबै चुकेका छौँ, यो कुरामा हामी सबैजना गम्भीर हुनुपर्छ भन्दै यो आज हाम्रो यो दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवलाई सफल गर्न सहयोगी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरू, विशेष गरेर उद्योग वाणिज्य सङ्घ र सबै केही तहका सरकार, सुरक्षा संयन्त्र लगायत सम्पूर्ण सहभागीहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट म यहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु र मलाई जुन सम्मानका साथ तपाईँहरूले यो समापन समारोहको प्रमुख अतिथिको रूपमा स्वीकार गर्नुभयो त्यसको लागि जिल्ला निर्माण व्यवसायी सङ्घ एवं सम्पूर्ण मकवानपुरे जनतालाई हार्दिक कृतज्ञता व्यक्त गर्दै म आफ्नो समापनको चाहिँ शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद। जय निर्माण व्यवसाय।